ठोक्यो अनि म यस्तो भएको के।
होइन हौ, तपाईँ दाइ यसरी आएको हामी।
अगाडिको मान्छेले पछाडि ठोक्छ कि पछाडिको मान्छेले अगाडि ठोक्छ, त्यो चाहिने कुरा छैन।
अलिकति दाइ यसरी गइराख्नु भएको
तपाईँको यहाँ
पछाडिबाट आएर झ्याप्पै हाने उनीहरूले हाने हो क्या।
थियो, मिन गइराख्नु भयो, दाइ यसरी गर्नुभयो क्या, अनि ठोक्यो क्या।
हामी आउँदा आउँदै तपाईँ आएको, तपाईँ आफ्नो लेनमा भएको मान्छे यता लेफ्ट साइडमा आएपछि ठोकेको
यो साइडबाट आयो क्या, लेफ्ट साइडबाट आयो।
यसरी आउनुभयो क्या तपाईँ, यसरी आउनुभयो, हामी त त्यही बाटोमा आएको हो क्या।
हो क्या। तपाईँको यो गोप्रो चलिरहेछ,
चलिरहेको छ।
गोप्रो त अगाडि पो अगाडि छ नि, पछाडि त देख्दैन नि।
चलिरहेछ होइन? त्यही त अगाडि चले पनि त
तपाईँहरू पछाडिबाट आयो
होइन नि, म अगाडि
ठोकिन्छ होला नि त।
के, पछाडिबाट आयो बहिनी, हामी त
कि पछाडि आएर ढ्याक्कै यस्तोमा ठोक्छु र म हेर्नु त नि।
होइन कि दाइ, हामी त त्यही बाटो आइरहेको, दाइ फेरि यसरी ल्याम्मै आयो क्या, यसरी यतापट्टि आयो।
अगाडि छ नि। नमस्ते सबैजनालाई। आज हामी सिन्धुपाल्चोक होइन, सिन्धुपाल्चोक कुन ठाउँ अरे?
काठमाडौँ र सिन्धुपाल्चोकको सिमाना
सिन्धुपाल्चोकको कुन ठाउँ अरे?
चिसापानी
चिसापानी भन्ने ठाउँमा जाँदैछौँ। म सन्तोष र म जाँदैछौँ। अहिले भर्खर जस्ट घरबाट निस्किएका छौँ। त्यहाँ जाने बाटो कस्तो रहेछ तपाईँहरूलाई देखाउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त।
है त
यसरी हामी जाँदैछौँ।
है।
सन्तोष भाइको बाइक लिएर आएको। बाइक अलिकति चेन लुज भएर टाइट गर्नुपर्ने भयो साथीहरू। चेन अलिक टाइट गरेर चेनमा मोबिल हालेर अनि अलिकति हावासावा चेक गरेर जानु पऱ्यो नि टाढाको यात्रा। र त्यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। बाटो कस्तो कस्तो छ, के छ, कता कताबाट जानुपर्छ त्यहाँ सिन्धुपाल्चोकको चिसापानीमा। त्यहाँसम्मको भिडियो तपाईँहरूलाई अपलोड गर्छु। यसलाई पुरा अन्तिमसम्म हेर्नु र लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला है। गणेशस्थान आइपुग्यो, गणेशस्थान। अहिले हामी सामाखुसी चोक आइयो, सामाखुसी चोक। अब हामी अगाडि बढ्दैछौँ महाराजगञ्जतर्फ। अहिले यहाँ पुलिसको पेट्रोल पम्पमा पेट्रोल हाल्दैछौँ। अहिले हामी चक्रपथ आइसक्यो, महाराजगञ्ज नारायण गोपाल चोक। अगाडि अब हामी चाबेलतर्फ लाग्छौँ। अहिले हामी जस्ट सुकेधारा चोक चाहिँ कटियो, पछाडि देख्दै हुनुहुन्छ सुकेधारा। हामी चाबेलतर्फ लाग्दैछौँ। हामी दुईजना चिल पारामा हिँड्दैछौँ, चिल पारामा। आज सिन्धुपाल्चोकको चिसोपानी ठाउँमा के हुन्छ हेर्नु होला, धमाका हुन्छ जस्तो छ गाइस, रमाइलो छ ल हेर्नुहोस्।
बियर हुन्छ
चाबेल चोक आइयो गाइस। को अगाडिबाट चाहिँ गौशाला जान्छ, हामी चाहिँ यहाँबाट लेफ्ट बौद्धतिर लाग्यो। हेर्नु हामी यता बौद्धतिर लाग्यो।
नेपालीहरूको प्रमोटहरू
अहिले हामी ठ्याक्कै बौद्ध आइपुग्यो। बौद्धमा आइपुग्यो ठ्याक्कै बौद्ध। अहिले तपाईँहरू देख्दै हुनुहुन्छ बौद्ध।
गेट
ए स्टिकरको गेट।
खुट्टामा हानेर एकचोटि एक्सक्युज दिनु पर्दैन?
ए खुट्टामा त रङ साइडबाट आएको हो नि त, तपाईँहरू आएर पछाडिबाट हानेको हो नि।
रङ साइड होइन नि त, हामी त त्यही बाटो आएको, तपाईँ वात्त यस्तो आयो क्या।
होइन, तपाईँहरू रङ साइडबाट आएको हो नि, ओभरटेक गर्ने त्यताबाट होइन नि त,
पछाडिबाट आएर मेरो ह्यान्डलमा हान्ने, अनि मैले
ह्यान्डलमा हान्ने होइन नि त, तपाईँले यस्तो गर्यो नि त, अनि त्यही भएर भएको, हामी त
यताबाट आएको हो नि।
यहाँ ठोक्यो अनि यस्तो हुन्न त नि।
त्यही बाटो आएको हो क्या, त्यही बाटो आएको, तपाईँ स्याट्ट यस्तो गर्यो नि त, अनि
तपाईँले ठोकेपछि पो यस्तो हुन्छ त।
तपाईँहरू यस्तो साइडबाट।
धन्न केही त भएन, लडेन नि।
केही त भएन, तपाईँले ठोकेपछि पो यस्तो भएको त।
होइन नि त, तपाईँले यस्तो गरेको नि त, हामी त त्यही बाटो आफ्नै बाटो सही बाटो आएको हो होइन।
हामी आफ्नो वेमा आउँदा आउँदै तपाईँलाई त्यही
उहाँ दाइले यस्तो गर्नुभयो क्या, त्यही भएर ठोकेको
ए
तपाईँ लेफ्ट साइडमा आएर हामीलाई ठोकेको हो क्या दाइ।
हो क्या।
तपाईँको यो यसले गएको, यसले ठोकेको जस्तो लाग्छ।
तपाईँको ह्यान्डल यहाँ ठोक्यो अनि म यस्तो भएको के।
होइन हौ, तपाईँ दाइ यसरी आएको हामी।
अगाडिको मान्छेले पछाडि ठोक्छ कि पछाडिको मान्छेले अगाडि ठोक्छ, त्यो चाहिने कुरा छैन।
अलिकति दाइ यसरी गइराख्नु भएको
तपाईँको यहाँ
पछाडिबाट आएर झ्याप्पै हाने उनीहरूले हाने हो क्या।
थियो, मिन गइराख्नु भयो, दाइ यसरी गर्नुभयो क्या, अनि ठोक्यो क्या।
हामी आउँदा तपाईँ आएको, तपाईँ आफ्नो लेनमा भएको मान्छे यता लेफ्ट साइडमा आएपछि ठोकेको
यो साइडबाट आयो क्या, लेफ्ट साइडबाट आयो।
यसरी आउनुभयो क्या तपाईँ, यसरी आउनुभयो, हामी त त्यही बाटोमा आएको हो क्या।
हो के? तपाईँको यो गोप्रो चलिरहेछ,
चलिरहेको छ।
गोप्रो त अगाडि पो अगाडि छ नि, पछाडि त देख्दैन नि।
चलिरहेछ होइन? त्यही त अगाडि चले
तपाईँहरू
होइन
पनि त हेर्न
पछाडिबाट आयो
नि, म
मिल्छ होला नि त।
के, पछाडिबाट आयो बहिनी, हामी त
अगाडि पछाडि आएर ढ्याक्कै यस्तोमा ठोक्छु र म त नि।
होइन कि दाइ, हामी त त्यही बाटो आइरहेको, दाइ फेरि यसरी ल्याम्मै आयो क्या, यसरी यतापट्टि आयो, हल्का छुयो के।
अगाडि छ नि।
ट्राफिकलाई कल गर्नु त।
यहाँ सर म
ल ल
त्यहाँनिर छ त
यो गोप्रो चलेको छ म यहाँ खुट्टा
यहाँ बस्छ अरू ट्राफिकको लफडा पर्नु भने तपाईँले यो उपचार गरिदिनु सकेन भने लफडा किन पर्नु?
होइन, पछाडिबाट आएर हानेको हो कि?
होइन, यहाँ एक्जाम्पल यस्तो हुन्छ है, मैले बुझेको चाहिँ पछाडिबाट हान्यो भने नि, तर मान्छे खुट्टामा तपाईँको यसले लागेको छ नि,
पछाडिबाट आएर हानेको होइन कि, हामी त आउनु त आएको, दाइले यस्तो अलिकति गरिदिनु भयो कि।
यो त पछाडि लाग्यो नि त।
जहाँ लाग्यो नि तर लाग्नु त उहाँलाई लाग्यो नि।
पछाडिबाट हो कि दाइ?
छिटो बोलाउनु न। तपाईँहरू एक्सक्युज नदिकन कसरी गएको के?
मलाई
होइन, हल्का यहाँ छोयो भन्नु, हामी हिँड्यौँ।
लाग्यो भनेर भन्नु पर्दैन,
ल ल,
पर्खिनु भन्दा भन्दै मान्छे हिँड्नुहुन्छ हौ।
ठ्याक्कै च्यापेर लिएर आयो, पछाडि रङ साइडबाट आयो कि?
रङ साइड हामी लेफ्टबाट आफ्नै लेनबाट हिँडेको हो के?
लेफ्टबाट आयो के, स्पिडमा आयो के? आउँदा आउँदै बाटोमा एउटा सानो एक्सिडेन्ट भयो। बौद्ध पिपलबोट अलिकति क्रस हुनु बित्तिकै हामी आइरहेका थियौँ साथीहरू। बायाँ साइडबाट एकजना स्कुटरले अलिकति ओभरटेक गर्न खोजे, हाम्रो स्लोमै थियो, अनि अलिकति ह्यान्डलमा छुन पुग्यो, दुवै अनकन्ट्रोल भयो। तर स्कुटरमा बसेको पछाडिको प्यासेन्जरलाई चाहिँ अलिकति चोट लाग्यो, लेगार्डमा नआएर ठोकिएछ। अनि दुइटै राइडर मेरो गल्ती होइन, मेरो गल्ती होइन भन्ने कुराहरू भयो, दुवैजना बाइक राइड गर्नेहरू। अनि त्यही भएर सिसिटिभी हेर्ने भनेर त्यहाँको ट्राफिकले चाहिँ यहाँ जोरपाटी ट्राफिक कार्यालयमा पठाएको छ। जोरपाटी ट्राफिक कार्यालय यहाँ छ, यहाँ पठाएको छ। अब सिसिटिभीले के भन्छ, मैले थाहा पाएअनुसार उनीहरू पछाडिबाट आएको हो, पछाडिबाट आएर ठोकिया छ लेगार्डमा। अब ऊ त नियम कानुनमा अब ट्राफिक सरहरूले के भन्नुहुन्छ, अब त्यही अनुसारले त्यो बहिनी यहाँ उपचार गर्न गइसकेको छ, खुट्टामा ठोकिएको छ र साह्रै नै दुखेको छ भनेर अनि उपचार गर्न जानु भनेर जानुभएको छ। अब ट्राफिक सरहरूले के भन्नुहुन्छ त्यही अनुसारले हुन्छ। अब दुवैको कागजातहरू लिएको छ। अहिले चाहिँ घाइतेलाई शङ्करपुर हस्पिटल प्राडी यहाँ ल्याएको छ। त्यहाँ एक्सरेहरू गरेको छ, एक्सरे नि 1400 रे, अनि औषधि 450 लागेको छ। अब त्यहाँभन्दा फर्दर एक्सरे हेरेपछि के हुन्छ त्यहीँपछि पत्ता लाग्छ। यहाँ गएर पड्काएर हिँड्यो, साह्रै नै पड्काउँदै हिँड्ने क्या बाइक त यार। त्यसपछि यहाँको केस मिल्यो अनि फेरि हामी हाम्रो यात्रा जारी गर्ने भनेको खै के हुन्छ यार, थाहा छैन। अहिले चाहिँ यहीँ हस्पिटल बाहिर छु म। हाम्रो फाइनल्ली यहाँ कुरो मिल्यो, दुवैजनालाई हस्ताक्षर गरेपछि निस्किँदैछौँ। अब हामी फेरि जान्छौँ, बाटोको तपाईँहरूलाई भिडियो देखाउँदै गर्छु। नगर्नु होला, नगर्नु होला। के भयो, सिसिटिभी फुटेज नै आएछ? यो उहाँ कागजपत्र बिस्तारै बिस्तारै
पत्र भयो।
यहाँबाट पाउँछ कि पाउँदैन है, जाउँ न।
फेरि ठोक्यो भने क्या?
हामी जाँदैछौँ अब कहाँ जाने हो भन्ने कुराहरू थाहा।
त्यतैबाट होइन जाने, जोरपाटी कहाँ हो?
सिधै जाउँ न, अब सिधै जाउँ र राइट लाइन हो, सिधै गएर चोक आउँछ, चोक त्यो जोरपाटी चोक हो, सुन्दरी जलतिर जाने हो नि त, गोकर्णतिर हो त्यतैबाट।
हो हो जस्तो लाग्छ क्यारे। त्यो पानी ट्याङ्की भएको त्यहीँ होइन? मेलम्चीको पानी ट्याङ्की आएको,
मेलम्चीको त थाहा छैन, सुन्दरी जलको पानी ट्याङ्की त त्यहीँ हो।
मेलम्चीको पानी ट्याङ्की आएको के?
हामी साथीहरू जोरपट्टि अत्तरखेलमा आइपुग्यो। यस्तो छ अत्तरखेल।
जाने भनेपछि जाने नै हो।
जाने भनेपछि जाने नै भनेर जस्तै जे परिस्थिति आए पनि हामी अगाडि बढ्दैछौँ। त्यो नन स्टप उसमा ओभरटेक गर्न हुँदैन भन्छन् ट्राफिक नियममा, तर यहाँ अब यहीँ पार्किङ गरिदिए कसरी है, यहीँ पार्किङ गरिदिएपछि बसले च्यापिहाल्छ।
नेपालका
अनि ल हेर्नु, यस्तो ठाउँमा, यस्तो डेन्जर डेन्जर ठाउँमा पार्किङ गरिदिएपछि अनि कहाँ हुन्छ त? यसरी पार्किङ गरेर राखेको छ। ल सर जाने हो, यसरी गर हो। अहिले पनि अत्तरखेल कत्ता लगाइसकियो गाइस। चिसोपानी ढापखेल ड्याम जाने बाटो सोधियो, यहाँबाट राइट हो, यहाँबाट राइट लामा गरो, यहाँबाट पनि राइट।
अब कता हो? उतै त होला नि।
यतै हो क्या। हामी चाबहिल गोकर्णेश्वर
त्यहाँ त्यहाँ त कति हो कति, त्यहाँ त कति हो कति पुल पुग्छ।
आइयो।
ए बुढाले बाघ हो यहाँ चितुवा, यता वरिपरि त चितुवा हुन्छ।
बुढालाल बाटो मलाई त्यो बाघ रहेछ बाघ। गोकर्णेश्वर चाहिँ आएर हामी टक्क यस्तो बाटोमा चाहिँ सरर हिँडिरहेका छौँ। यहाँ पुल आएको छ, यता खेत रहेछ गाइस।
त्यत्रो त्यहाँ
आज साह्रै डरायो सन्तोषै, यता र उता लन्ठौँ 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 नगर के फेरि यसो हो। ल नसोध्ने, उकालो बाटो हो कि। हामी सुन्दरी जल आइपुग्यो साथीहरू, सुन्दरी जल।
यहीँ बन्द छ त।
अब त्यहाँनिर बाटो त छ, सोध्न पर्छ, त्यही भएर सोधौँ भनेको।
उता बाजे हुन त, उता बाजे हुन त।
छ बाटो त। अनि तिमी दामी खोला रहेछ। कहाँ कहाँ जाने बाटो अरे
कहाँबाट थाहा
दाइ? यो चिसोपानी जाने बाटो कताबाट हो?
खै थाहा भएन अब हामीलाई, हामी पनि बाहिर छौँ।
हो र घुम्नै आउनु हो? सोध्ने ठाउँमा सोध्दैनौ तिमी, अनि त्यो झोला बोक्ने नै आउँछन्।
आउनु आउनु यतै हो क्या, यतै आउनु।
ल यो सुन्दरी जल चौबाटोबाट राइट लाग्यो साथीहरू, यता राइट लाग्यो। अब यहाँबाट खोलातिर झर्ने रे।
खोला कट्ने।
सुन्दर छ यहाँ त, गाउँ जस्तै हो नि त यो हाम्रो। पुल आयो।
अब कता
यसको पछाडिबाट सानो बाटो छ क्या, बाइकको लागि मात्रै।
अब देखाउने नदेखाउने सिकाएको थियो। हो हो
यस्तो छ बाइक। सुन्दरी जल आइपुग्यो। बाटो यस्तो छ, बाटोमा हेर है ठुलो ढुङ्गा हुन्छ। अब यहाँबाट कता हो?
ओहो, अब कता हुन्छ? यतै हो।
यता त सुन्दरी जल हो, माथि त मन्दिरमा जाने बाटो।
चिसापानी जाने यतै होइन?
हजुर हजुर, यतैबाट हो।
चिसापानी
अब त्यहाँनिर आर्मी चेकिङ हुन्छ फेरि।
हुन्छ।
हुन्छ, मलाई थाहा, म आएको छु कि त्यहाँ माथि मन्दिरसम्म।
ओहो कत्रो भुँडी हो। ओहो ओहो ओहो
यहाँ त गाउँको जस्तै छ बाटो हो।
ओहो,
आहा,
म त डरै डरै चलाउँछु अब।
ओहो, यो सुन्दरी जलको डाँडोबाट हेर्दा हेर्दा कति रमाइलो देखिने हो।
ओहो,
आहा, यस्तो बाटो छ, यस्तो बाटो गाई बाटो,
बाटोले केही गर्दैन दाइ गाई।
यस्तो बाटो नि।
हामी सुन्दरी जलको जङ्गलमा छौँ। हामी यो जङ्गल यस्तो भिजिट गर्दैछौँ। बाटो यस्तो छ, अहिले त अलि पिच बनाएर छ, पहिला त पुरा कच्ची थियो। त्यो एक दुई ठाउँमा चाहिँ अब बाढीले भत्काएको ठाउँहरूमा चाहिँ घुम्तीहरूमा यस्तो उकालोहरूमा चाहिँ अलिकति अप्ठ्यारो छ। तर
घुम्ती घुम्तीमा अनि भन्नु न कस्तो, मलाई त भन्नु।
घुम्ती घुम्तीमा ए हाम्रो भेट भयो। पुरा ढलान गरेर चाहिँ बलियै बनाएर चाहिँ बाटो चाहिँ अहिले चाहिँ, तर धेरै घुम्ती छ, बिस्तारै चलाउ भाइ, सेफ राइड। यहाँ धेरै घुम्ती छ। अब त्यहाँ यहाँ आइसकेपछि त्यहाँ मन्दिरमा पनि यसो दर्शन गरेर चाहिँ जानुपर्छ होइन त?
हुन्छ हुन्छ।
मन्दिरमा नि यसो दर्शन गरेर जाने।
सुन्दरी जल भने के खास?
चाहिँ कच्ची रहेछ गाइस, यस्तो रहेछ बाटो। हामी दाजुभाइ यसरी जाँदैछौँ, ठिकै छ। अब के गर्ने त नि, यस्तो यो जिन्दगानी जानु पऱ्यो।
जानु पर्यो, खाना पर्यो।
अब उनीहरू गल्ती नै नभएकालाई पैसा तिरेर आयो गाइस। अहिले मसँग एक रुपियाँ छैन भन्छ हो, मसँग भन्ने हो। यसरी भएन गाइस। गाइज यस्तो खोला छ, कति राम्रो खोला हेर्नु त, झर्ना।
कति राम्रो हो।
यहाँनिर पार्टी नै पार्टी आउँछ, बल्ल बल्ल एउटा बाइक आयो, नत्र त हामी मात्रै बाघले खान्छ कि केले खान्छ भन्ने डर थियो। अब यहाँनिर पार्टी नै पार्टी, पार्टी नै पार्टी छ।
पिकनिक स्पोट हो क्या यो?
ल गाइज, हामी श्री सुन्दरी माई मन्दिरको दर्शन गरेर माथि जाने भन्दैछौँ। चापी बन्द आएर यहाँ बाइक पार्किङ गरियो। यहाँ चन्दननाथ गढ टकमा रहेछ। हामी यहाँबाट स्याट स्याट तल तल मन्दिर छ, सुन्दरी माईको तल मन्दिर छ, सिँढी नै सिँढी छ यस्तो।
अझै अहिलेको खोला त यतादेखि आउँछ त फेरि।
अनि त्यहाँ गएर दोकान छ, त्यहीँ यो मन्दिरको तलतिर दोकान छ क्या।
ए
यस्तो यताबाट पनि छ सुन्दरी जलको खोला, यताबाट पनि छ। मेन सुन्दरी जलको खोला यो रहेछ, सुन्दरी जल यो रहेछ।
सुन्दरी छ।
यसरी हामी चाहिँ अह दाजुभाइ चाहिँ यहाँ यस्तो जङ्गलमा घुम्दै र फिर्दै आएका हामी सालै जो
कता पर्यो असिना।
गएर। ए यहाँ पुल छ गाइस, यसरी पुलबाट हामी क्रस गर्दैछौँ। यताबाट सुन्दरी जल खोला बगिरहनु भएको छ। यो सुन्दरी जल खोला यता बगिरहनु भएको छ। सुन्दरी जल माईको मन्दिर यता छ। सुन्दरी जल माई रक्षा गर आज हाम्रो।
रहेछ त
यहाँ चाहिँ आमाको मन्दिर हो कि माथि कस्तो खोला छ मन्दिर।
पानी जता जतै पानी छ है। अन्त
पानी हामी यसरी तल झर्दैछौँ।
के भन्नु होला यो
भएन यो ढलान भएपछि चिप्लिँदैन क्या।
ढलान भयो झन् चिप्लो हुने होइन त। के भन्नु होला तपाईँले? तपाईँ त अचम्मै कुरा गर्नुहुँदो रहेछ नि।
यहाँ अब चोपसोप खाने भयो नि यहाँ छ। ल माई रक्षा गरमा यसरी सङ्लो, यति सङ्लो पानीमा घुम्दाखेरि कति पौडी खेल्दा कति रमाइलो होला। तर यस्तो ढुङ्गै ढुङ्गाको ऊ भएर अलिकति डेन्जर रिस्क पनि छ। यता धुनी ताप्नेहरू पनि छन्। नभिजाउन। यता फोटो खिच्ने बनाएर ठाउँ छ। सुन्दरी माईको मन्दिर यहाँ छ। सुन्दरी माईको मन्दिर, सुन्दरी माईको मन्दिर, सुन्दरी माई मन्दिर यहाँ यस्तो छ। रक्षा गर, रक्षा रक्षा। ल ल त्यहाँ चाहिँ जानु त फोटो खिच्ने। अहिलेको खोलो त्यहीँ आएर निस्कियो क्या।
ए
चल चल झरना बग्ने सुन्दरी जलमा आयो, सुन्दरी जलमा लाइलाले लाइला लाइलाले लाइला। वाह क्या डरलाग्दो गुफाहरू, आमामामा ओहो ल हेर गुफाहरू, गुफै गुफा यस्तो छ। जाने जाने अब त्यो तपाईँहरूले यो सुन्दरी माईको मन्दिरमा को दृश्यहरू चाहिँ देख्नुभयो, हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोला, सङ्कोच नमानी भन्नुहोला। यदि हजुरहरूलाई मन पऱ्यो भने, यो ठाउँ मन पऱ्यो भने अवश्य आएर चाहिँ सुन्दरी माईको दर्शन गर्नुहोला। निकै रमाइलो चिसो आभास हुन्छ। अहिले गर्मी मौसममा आउँदाखेरि चाहिँ धेरै आनन्द आउने ठाउँ छ। तर यहाँ आएर चाहिँ पौडी नखेल्नु होला। पहिला पनि विभिन्न घटनाहरू भइरहेछन् यहाँ। यस्तो घुमरीहरू छ, त्यो घुमरीमा गएर गाडिँदो रहेछ। त्यही भएर अनि पहिला यो बारहरू थिएन, पछि चाहिँ यो बार हालेको हो, नत्र भने सबै गएर यस्तोमा पौडी खेल्थे। निकै रिस्की छ, किनभने ढुङ्गै ढुङ्गाबाट बगेको छ यो सुन्दरी जल। अहिले चाहिँ साथीहरू हामीले सुन्दरी माईको दर्शन गरेर फर्किँदैछौँ। बाटो यस्तो छ हेर्नु, परो माथि माथिहरू टोपी नै खस्ला जस्तो परो छ, पानी चुहिरहेको छ। त्यो बर्सातले होइन, अरू हिउँदमा पनि यहाँबाट पानी तप्प तप्प चुहिरहेको हुन्छ। लु कति डरलाग्दो खोला छ यहाँ। यहाँ आएर कृपया पौडी खेल्ने कोसिस नगर्नु। सबै र बाख्रा उकाली लागे, गोरले बाख्रो गयो झम्के गुलेली, गोरले बाख्रो खो हे अरू है आउँदा जेसुकै भन,
अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ वही भन है जम्के गुलेली।
ओइ भन हो झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन हो झम्के गुलेली। ल गाइस, हाम्रो
उकालोमा गाइदिएपछि
लोकगायक
झन् झन् थकाइ लाग्छ, उकालोमा गाइदिएपछि झन् थकाइ लाग्छ, ठिकै हुन्छ।
यस्तो छ तरिका। हामीहरूको गीत कस्तो लाग्यो कृपया भनिदिनु होला।
बोरा च्यात्या त्यो जो भन्दा नि नराम्रो छ।
नडाँटिकन राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने नराम्रो भनिदिनु होला।